तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। यही फागुन 25 गते अर्थात् मार्च 8मा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेको अवस्था छ। जुनसुकै दिवस मनाउँदै गर्दा पनि हैन, हामीले समान सहभागिताका कुरा, जुनसुकै दिवस मनाइरहँदा पनि हामीले समान सहभागिताका कुरालाई जोड दिइरहेको अवस्था छ। खासमा अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भलाई जोड्दाखेरि चाहिँ विभिन्न खालका कार्यक्रमहरू भएका छन्। अपाङ्गता भएका महिलाहरू हैन को अवस्था कस्तो छ र नीति निर्माण भइसके पछाडि अथवा कार्यान्वयनको पाटो चाहिँ कस्तो छ र पछिल्लो समयमा जुन पालिकाले डिजिटल परिचय पत्र वितरणको कुरा गरिराखेको छ अथवा वितरण गरिराखेको छ, यो के हो र यो परिचय वितरणको क्रममा भएको विभेद चाहिँ कस्तो विभेद हो अथवा विभेद छ कि छैन, आज हामी यसै विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ अपाङ्गता अधिकार कर्मी सावित्रा घिमिरे। यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार।
यहाँ लामो समय भयो हैन, अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ न्याय दिनुपर्छ अथवा अपाङ्गता भएका व्यक्तिहरूको लागि हक अधिकारका लागि भनौँ न लडिरहेको चाहिँ लामो समय भयो हैन। यसरी लडिरहँदाखेरि चाहिँ आजसम्म आइपुग्दाखेरि के उपलब्धि हुन सक्यो, कति उपलब्धि हुन सक्यो?
यस्तो म विगत 16 वर्ष भइसक्यो म यो अपाङ्गता भएका व्यक्तिहरूको लागि अधिकारको क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अरू व्यक्तिसँग समान मूलधारमा ल्याउनुपर्छ भनेर यो मैदानमा कुदिरहेको।
हजुर,
र उपलब्धिको कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको जस्तो पहिला 16 वर्ष अगाडि जसरी अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बोधन गरिन्थ्यो त्योभन्दा अलिकति फरक भएको छ। उपलब्धिको मापन हुँदो रहन्छ बिस्तारै। यो परिवर्तन भनेको यो पितृसत्तात्मक देशमा हामी जन्मेका छौँ।
छौँ।
अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने जुन दृष्टिकोण छ पहिलेदेखिकै दृष्टिकोण एकदमै फरक छ। जहिले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई एकदमै फरक किसिमको, यो देशको नागरिक होइनन्, उनीहरूलाई केही दिए, यति खान दिए अथवा केही लगाउन दियो भने पुग्छ भन्ने किसिमले हेरिएको थियो भने अहिले मानव अधिकारको दृष्टिकोणबाट हेर्न थालिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको पनि अधिकार छ है अरू व्यक्तिसरह, उनीहरू पनि समाजमा अरू व्यक्तिसरह स्थापित हुनुपर्छ भन्ने कुरालाई त्योसम्म आइपुग्दाखेरि एउटा उपलब्धि जस्तो लाग्छ। मापन गर्न मानव अधिकारको दृष्टिले अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्न थालिएको त्यो एउटा उपलब्धिमूलक कुरा नै हो। अरू उपलब्धिहरू हेर्दाखेरि जुन राज्यले नीति नियम कानुनहरू एकदमै राम्रोसँग बनाएको छ है, त्यो पनि एउटा उपलब्धि मान्नुपर्छ।
हो हो,
किनभने अरू देशको तुलनामा नेपालले अपाङ्गता क्षेत्रमा धेरै राम्रा नीति नियम कानुनहरू बनाएको छ। तर कार्यान्वयनको पाटोलाई एउटा पाटोमा हेरौँ, अब बिस्तारै त्यसलाई सकारात्मक रूपमै पनि लिएर जानु पर्दो रहेछ कि कोही कुराहरू कानुन बन्नु पनि ठुलो कुरा हुँदो रहेछ।
कार्यान्वयनको बाटो।
त्यो कानुनलाई टेकेर पनि आन्दोलन गर्ने पाटाहरू पनि हुँदो रहेछन्, त्यसलाई पनि हामीले एउटा सकारात्मक ऊर्जाको रूपमा लिनु पर्दो रहेछ। अनि नीति नियम कानुनहरू कार्यान्वयन हुँदै जालान्, मान्छेले बुझ्दै पनि जाला हामी पितृसत्तात्मक सोचमै छौँ, ठ्याक्कै केही नभएको भन्ने कुराहरू पनि छैन। र अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा विशेष गरी यो कुरा भएको छ है भनेर हामीले गर्व गर्न लायक पनि छैन, त्यो कुराहरू छ।
हजुर, भर्खर धेरै भएको छैन यहाँले एउटा सम्मेलन सफल भएको छ।
हजुर हजुर।
कस्तो खालको छलफल भयो त्यो सम्मेलनमा चाहिँ, यहाँ पनि सहभागी हुनुहुन्थ्यो?
जस्तो सम्मेलनमा अब विविध देशका व्यक्तिहरू आएको थिए र अपाङ्गता क्षेत्रको प्रतिनिधित्व गर्दै हामीहरूले पनि विविध कार्यक्रमहरू राखेका थियौँ। हाम्रो लगभग 4-5 ठाउँमा कार्यक्रमहरू पनि थियो र सम्मेलनको मुख्य उद्देश्य भनेको जो पछाडि पारिएका, परेका भन्दा पनि पारिएका भन्न मन पराउँछु मैले पारिएका व्यक्तिहरूको पनि अब हामीबाट पनि कुनै कामहरू गर्न सम्भव छ है भन्ने कुराहरू त्यो सम्मेलनले देखायो।
हो नि।
किनभने त्यहाँ हरेक देशका हरेक क्षेत्रको व्यक्तिहरू आउनुभएको थियो। त्यहाँ विभिन्न देशका अपाङ्गता भएका व्यक्तिहरू पनि आउनुभएको थियो, दलितहरू पनि आउनुभएको थियो। हरेक पाटोबाट, संचारदेखि लिएर हरेक पाटोबाट त्यहाँ व्यक्तिहरू आउनुभएको थियो। त्यो कारणले गर्दा विश्व, हाम्रो विश्व पनि सम्भव छ भन्ने कुराहरू एउटा त्यो पाटो भयो भने अर्को पाटो भनेको हामी सबै समान रूपमा सहभागिताको कुराहरू, हामी जहाँ गए पनि हाम्रो सहभागिता समान रूपमा हुनुपर्छ भन्ने कुरा पनि त्यसको मूल उद्देश्य पनि हो। र त्यही हिसाबले पनि त्यहाँ हामीहरूले सहभागिता जनाउन सक्यो। हामी विविध भाषाहरूमा कार्यक्रमहरू भएको थिए, ट्रान्सलेटरहरू त्यही किसिमको हुनुहुन्थ्यो होइन, नेपालीमा बोल्ने, इङ्ग्लिसमा बोल्ने सबै कुराहरू होइन। अपाङ्गता भएका व्यक्तिहरूको लागि दोभाषे सहित त्यहाँ कार्यक्रमहरू भएको थियो। त्यसले गर्दा एउटा मैत्रीपूर्ण पनि थियो। र अर्को कुरा यसले नेपाललाई चिनाउने मौका पनि मिल्यो। विविध देशका व्यक्तिहरू आउँदा नेपाललाई, नेपालको धर्म, संस्कृति, कला, यहाँको अपाङ्गता भएका व्यक्तिहरूको अवस्थादेखि लिएर यहाँको हरेक सीमान्तकृत वर्गहरूको अवस्थालाई पनि विश्वमा चिनाउन सक्यो। त्यो पनि एउटा राम्रो पाटो हो।
समान सहभागिताका कुराहरू गरिरहँदाखेरि चाहिँ साँच्चीकै सहभागिता चाहिँ समान छ त?
सहभागिता समान छैन। कस्तो छ भने जो अलिकति अगाडि आउनु भएको छ है, महिलाहरू पनि अथवा दलित पनि, अपाङ्गता भएको व्यक्तिहरू पनि, मुस्लिममा पनि, जनजाति, मधेसी सबै हामी यो सीमान्तकृत वर्गमा जो अगाडि आउनु भएको छ नि उहाँहरूलाई मात्रै सम्बोधन हुन थाल्यो के, जसलाई हामीले ल्याउनु पर्ने हो त्यति मात्रै हो भन्ने कुराहरू भयो कि जसलाई हामीले ल्याउनु पर्यो।
हो हो, संसार चाहिँ त्यति मात्रै हो भन्ने चाहिँ भयो। फेरि यसो पनि त होला नि, जस्तो जो अगाडि आउन चाहनुभयो उहाँहरूलाई अगाडि ल्याइयो, अब उहाँहरूले चाहिँ पछाडि भएकोलाई ल्याउनुपर्छ भन्ने पनि त होला, एउटा त्यो खालको आशा पनि हो कि।
त्यो मात्रै पनि होइन कि लामो समयदेखि हामीले काम गरिराख्दाखेरि, हामीले हेरिराख्दाखेरि कस्तो हुन्छ भने पछाडिको वर्गहरू पनि त भइसकेका छ नि त, अब तयारी भइसकेका छ नि त, त्यो वर्गहरूलाई पनि समेट्ने परिपाटीको थालनी हुन सकेको छैन कि, त्यो जरुरी छ कि।
जरुरी छ
अनि हामीले हरेक पाटोमा हेर्छौँ कि जहाँ गए पनि हामी एउटै अनुहारको व्यक्तिहरू हुन्छौँ, कुनै फोरममा त्यो व्यक्तिको आवश्यकता पर्छ, किनभने हामीले धेरै कुराहरू सिकेर आएको व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ। तर अब हामीले समान सहभागिताको कुरा गर्दै गर्दाखेरि युवा पुस्तालाई हेर्ने, बालबालिकालाई पनि हेर्नु पर्यो होइन। हामीले त पुस्ता हस्तान्तरण गर्न पनि त पर्छ नि त, बालबालिकाको कुरा अनि युवाहरूको कुरा अनि त्यसमा ज्येष्ठ नागरिकहरूको कुरा सबैलाई समान रूपमा राखेर गर्न सक्यो भने पनि ज्येष्ठहरूको उहाँहरूको अनुभव होइन, युवाहरूको ऊर्जा र बालबालिकाहरू अब भविष्यमा हामीले यो गर्नुपर्छ भन्ने प्रेरणाले गर्दा त बल्ल समाज परिवर्तन हुने हो नि त। त्यो कुरालाई हामीले कहिले पनि कुनै ठाउँमा पनि हामीले त्यो कुराको मोडेलमा ल्याउन सकिया छैन कि, जुनसुकै पाटोमा पनि त्यो छैन कि। हेरौँ, युवाहरूको कार्यक्रममा युवाहरू मात्रै हुन्छ अनि महिलाहरूको कार्यक्रममा महिलाहरू मात्रै हुन्छ, त्यहाँ अरूलाई समेटिएको हुँदैन। त्यो कारणले गर्दा हामीले गर्दै गर्दाखेरि हामी विभिन्न ठाउँमा समावेशिता भनेको त अर्थपूर्ण सहभागिताको कुरा पनि जोड्नुपर्छ नि त, त्यहाँ अर्थपूर्ण सहभागिता कहीँ पनि नभएको जस्तो मैले भेट्छु कि।
उहाँको रोजगार सुनिश्चित गर्नका लागि हैन, उहाँलाई चाहिने जति एउटा कागज पुरा छ भने कस्तो खालको पहल गर्नुहुन्छ या हामीबाट सम्भव छैन त्यो राज्यलाई नै थोपर्नुहुन्छ?
हजुर हजुर, होइन, जस्तो एकदमै राम्रो प्रश्न हो। धेरै पढेका अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीको खाँचो छ अहिलेको तड्का र अवस्था होइन। जो पढ्न सक्नुहुन्छ उहाँहरू अहिले पहिला जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई पढाउनु हुँदैन भन्ने परिपाटीको अन्त्य भएको छ। जो इन्टेलेक्चुअल डिसेबिलिटी हुनुहुन्छ उहाँहरू पढाइ, उहाँहरूलाई किताबी पढाइहरू सम्भव छैन, उहाँहरूको पनि व्यवहारिक पढाइको लागि हामीहरूले पहल गरिरहेछौँ होइन। त त्यो एउटा पाटो छ। जो सिभियर डिसेबिलिटी बिस्तारामै हुनुहुन्छ उहाँहरूको लागि असम्भव कुरा नै भइरहेको छ। अरू देशमा त त्यो पनि सम्भव हुन्छ, तर हाम्रो देशमा अझै हामीले अझै त्यो अवस्थामा पुग्न सकेको अवस्था छैन।
गाह्रो छ।
र अर्को जो योग्य व्यक्ति हुनुहुन्छ रोजगारीको लागि उहाँहरूलाई जो जागिरको लागि आउनुभयो भने, जस्तो मेरै हकमा आउनुभयो भने उहाँहरूको अवस्था कस्तो छ र उहाँले कुन किसिमको शिक्षा हासिल गर्नुभएको छ र सबै कुराहरू फेरि हामीहरूलाई पनि जानकारी हुँदैन है। हामी अधिकार कर्मीको रूपमै काम गरिरहेछौँ, कुन ठाउँमा के खुलिया छ भन्ने कुरा हामीहरूलाई पनि हुँदैन। सकेसम्म यो ठाउँ खुलेको र यस्तो छ भन्ने थाहा पाइयो भने हामीले उहाँलाई सहभागिताको कुरामा पहल, प्रोत्साहन, पहल र त्यहाँ हामीले एडभोकेसी गरिरहेका छौँ र गर्छौँ पनि। र यदि उहाँले लोकसेवा आयोग निकाल्नुभयो, लोकसेवा आयोगकै कुरा गर्ने, राज्यलाई थोपार्ने कुरा गर्दा पनि लोकसेवा आयोग, शिक्षा सेवा आयोगमा नाम निकाल्नुहुन्छ र उहाँहरूलाई हाजिर गराउनको लागि यति गाह्रो छ कि त्यसमा पनि दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई त विद्यालयमा त स्वीकारै गर्नु हुँदो रहेछ कि। मैले कति कुराहरू सुन्छु होइन, मभन्दा अग्रज दाईहरूले पढाउने विद्यालयमा दृष्टिविहीन टिचरहरू हुनुहुन्छ, उहाँहरूको कुरा गर्दा ऊ त यस्तो हो, दृष्टिविहीन हो, त्यही भएर हामीले उहाँलाई पनि छुट दिएका छौँ। तर उहाँको योग्यता, क्षमता र दक्षतालाई त अरू टिचर र उहाँलाई त समान अवसर दिनुपर्ने हो नि त, समान क्लासमा सहभागिता गराउनु पर्ने हो।
व्यवहार
उहाँलाई अपाङ्गताको आधारमा हामीले त यसरी उहाँलाई त यो यो कुरामा छुट दिएका छौँ भनेर भन्नुहुन्छ।
गरेका छौँ,
छुट दिने एउटा पाटो छ होइन, उहाँलाई सहज बनाउने एउटा पाटो छ, अपाङ्गता मैत्री विद्यालय बनाउनु एउटा पाटो छ।
पाटो छ।
तर उहाँलाई कक्षा कोठामै जान नदिएर, विद्यार्थीहरूसँग क्लासै लिन नदिएर उहाँलाई बाहिर राख्नु त त्यो त एउटा राम्रो पाटो त होइन नि त। त्यो कुरा विद्यालयहरूमा भइरहेको हुन्छ। अब कर्मचारीहरूको हकमा पनि कति उसमा त हाजिर गरेर फर्कनुहुन्छ भन्ने कुराहरू हुन्छ, तर त्यो परिपाटीको अन्त्य हुनुपर्छ के, किनभने उहाँले जुन योग्यताबाट नै उहाँहरू पास भएर आउनु भएको छ नि त।
यसै त गएको होइन। हो हो
अरू व्यक्ति सरह उहाँले आरक्षण कोटामा लडे पनि त उहाँहरूको आफ्नो योग्यता अनुसार त्यही पेपरलाई लिएर त जानुभएको हो नि त।
हो हो
त्यो कुरालाई राज्यले हेर्नु पनि पर्छ। र अर्को कुरा जुन रोजगारीको कुरा गर्दै गर्दाखेरि नेपाल सरकारले जुन निजी रूपमा खोलेका निजी संस्थानहरूमा जुन 25 जना कर्मचारी छ भने एकजना अपाङ्गता भएका व्यक्ति अनिवार्य भनेर राखेको छ। तर त्यहाँ के गरिन्छ भने अपाङ्गता भएको व्यक्ति राख्नुपर्छ भनेर 24 जनाको भ्याकेन्सी खुलाइन्छ, एकजनालाई इन्टरनल्ली मिलाइन्छ कि त्यो छ। र अर्को यो संरचनागत अवरोधको कारणले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई जसो एकदमै समस्या छ।
त्यसलाई समस्या छ।
त्यो व्हिलचेयर युजर हुनुहुन्छ, उहाँ राम्रोसँग पढ्नु भएको छ, उहाँ एकदमै ट्यालेन्ट पनि हुनुहुन्छ, तर त्यो जुन ठाउँमा हामीले एप्लाई गरिदिन खोज्यो त्यो ठाउँमा संरचनागत अवरोध छ, उहाँलाई त्यो ठाउँ जान सम्भव छैन। अब त्यसलाई कसरी मैत्री गराउने भन्ने कुरा हामीले भनेर मात्रै पनि हुँदैन।
भएन।
अब त्यत्रो संरचनालाई अब कसरी गर्ने, उहाँहरूको एउटा उहाँहरूमा पनि घुस्नुपर्ने हुन्छ। हामीसँग त चेतनाको कमी छ नै, कानुनहरू पनि टन्नै बनेका छन्, त्यो कानुन कार्यान्वयनको पाटो त शून्य नै छ। कानुन बनेका छन्, त्यसलाई पोजिटिभ रूपमा लिए पनि कार्यान्वयनको पाटो शून्य छ र अनुगमन र मूल्याङ्कनको पाटो एकदमै न्यून छ।
हो हो त शून्य छ,
अनुगमन र मूल्याङ्कन कहीँ पनि छैन कि, न सङ्घीय सरकारको छ, न प्रदेश सरकारको छ, न स्थानीय सरकारको छ कि।
छैन।
त्यो कारणले गर्दा पनि राज्यलाई थुपारेर राज्यलाई दोष दिनुभन्दा पनि हामीले यी चुनौतीहरूलाई, अब यी अवरोधहरूलाई कसरी अन्त्य गर्ने भन्ने कुरातिर पनि हामी अधिकार कर्मीहरू लागिरहेछौँ।
डिजिटल परिचय पत्र भनेर जुन हिसाबले वितरण गरिएको छ, अब यो कस्तो परिचय पत्र हो हैन, र यसको चाहिँ वितरण चाहिँ कसरी गरिरहेछ त?
हजुर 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 हजुर। यो डिजिटल परिचय पत्र भनेपछि एउटा सफ्टवेयरमा अपाङ्गता भएका व्यक्तिहरूको सबै विवरणहरू इन्ट्री गरिन्छ र त्यो सफ्टवेयरमा इन्ट्री गरिसकेपछि त्यो सुरक्षित एउटा हामीले ढड्डामा पल्टाउनु नपर्ने र एउटा डिजिटल माध्यम, अब त हाम्रो डिजिटलाइज भइरहेछ नि त, देश नै विश्व नै डिजिटलाइज भइरहेको अवस्थामा यो अपरिहार्य छ भनेर तिलोत्तमा नगरपालिकामा यसको सुरुवात भएको छ।
ए
देवदहले पनि सुरु गर्दैछ, तर तिलोत्तमामा सुरु भइसकेको छ र सायद पहिलो पल्ट पनि होला यो यसरी कार्डहरू वितरण गरेर अपाङ्गता भएका त्यो हुनसक्छ।
सुरु भयो, नेपालमै पहिलो हो।
अरू पालिकाहरूको त्यति मैले भेटेको छैन होइन, त रूपन्देहीको हकमा पहिलो नै हो र कपिलवस्तुमा पहिला सुरु गर्ने भनेर भन्नुभएको थियो, भयो कि भएन त्यो त्यति मलाई जानकारी छैन। रूपन्देहीको हकमा पहिलो नै पालिका हो र यसको सिको अरू पालिकाहरूले गर्दै हुनुहुन्छ र यो एकदमै राम्रो पनि लाग्यो, किनभने अपाङ्गता भएका व्यक्तिहरूले परिचय पत्र जहाँ पनि लिएर जानुपर्ने, जुनसुकै ठाउँमा पनि देखाउनु पर्ने, अर्को लेखेर दिँदाखेरि त्यो परिचय पत्र पानीमा भिज्यो भने अथवा अपाङ्गता भएका व्यक्तिहरू मैत्री, त्यसमा अक्षरहरू त छैन होइन, त्यो किसिमको बनाउन सकिएको छैन, हामीले त्यसलाई ब्रेलमा बनाउन पनि सकिएको छैन, तर देखाउनको लागि त्यसलाई प्रयोग गर्नको लागि त्यो एकदमै सजिलो छ है।
हजुर,
सबै मैत्री हुन सकेको छैन, किन हामीले त्यसलाई अब बिस्तारै पछि हामीले ब्रेलमा पनि आउने सिस्टम भयो भने ब्रेलमा पनि त्यसलाई निकाल्ने सुरुवात अहिले डिजिटल सुरु गर्यो होइन।
हो हो
उहाँहरूले कार्ड लिएर हिँड्दाखेरि धेरैजसो भिज्ने, पानीमा भिज्ने, च्यातिने, अनि उहाँहरूले गोजामा राख्दाखेरि ठुलो हुने, त्यो कारणले गर्दा उहाँहरूले समस्या भयो भनिसकेपछि यसको सुरुवात गरौँ न त भनेर, किन हाम्रै पालिकाबाट नगर्ने भनेर म आफै बसोबास गरेको पालिकाबाट सुरु गरौँ भनेर यसको सुरुवात भएको छ।
हो हो
र यो एकदमै राम्रो पनि छ। वितरण गर्दाखेरि उहाँले लाइसेन्स लिँदा जस्तै फोटो पनि त्यही आएर खिचेर दिइन्छ र यदि आउन नसक्नेहरूको, उहाँहरू कुर्सीमा बसेर फोटो खिच्न नसक्नेहरूको अवस्थामा उहाँको पासपोर्ट साइजको फोटो राखेर स्क्यान गरेर हामीले उहाँहरूलाई वितरण गर्ने गरिएको छ। र सबभन्दा सजिलो भनेको दोहोरोपनको अन्त्य हुने, अरू कुनै ठाउँमा पनि नागरिकता नम्बर हुने हुनाले सफ्टवेयरमा हालिसकेपछि अरू कुनै ठाउँमा परिचय पत्र लिएको भएदेखि पनि त्यो परिचय पत्र दोहोरो नहुँदो रहेछ। एउटा यसको राम्रो पाटो, अर्को लिएर हिँड्न सजिलो, अर्को हामीलाई सबभन्दा सजिलो भनेको जुन डड्डा पल्टाउन परेन नि, जस्तो मेरो सावित्रा घिमिरे भनेर नाम इन्ट्री नम्बर इन्ट्री गरिदिइसकेपछि त्यो सफ्टवेयरमा सहजतापूर्वक हेर्न सक्यो मेरो के छ कस्तो छ भन्ने कुराहरू पनि हेऱ्यो।
ए हे हो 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 हो
र हामीले त्यसमा प्लस अब घरको अवस्था कस्तो छ भनेर पनि थप्न खोजिरहेको छौँ।
हो हो
आर्थिक अवस्थालाई पनि त्यसमा कम्पेयर गरेर हामीले परिचय पत्र दिन सक्यो।
राज्यलाई पनि सहयोग हुन्छ।
राज्यलाई सहयोग र हामीले योजना बनाउँदाखेरि हाम्रो पालिकामा यति अपाङ्गता भएका व्यक्तिलाई यो किसिमको प्रोटेक्ट गर्नुपर्ने रहेछ, यो ल्याउनु पर्ने रहेछ भन्ने कुराहरू पनि हुन्छ भन्ने कुराले त्यो किसिमले पनि सोचिरहेछौँ।
हो हो
हेरौँ अब आगामी दिनमा त्यसलाई गर्दै जानेछ र सुरुवात भएको छ र यो नमुना काम पनि हो र यसबाट अपाङ्गता भएका व्यक्तिहरू खुसी नै हुनुहुन्छ उहाँहरूले।
हजुर, परिचय पत्र वितरणमा चाहिँ विभेद छ भनेर पनि कतिपयले भनेको अवस्था छ।
हजुर,
खासमा कस्तो खालको विभेद हो?
परिचय पत्र वितरणमा पालिकाहरूमा आइसकेपछि जुन ओडाको सिफारिस गएर डाक्टरको सिफारिससहित उहाँको अवस्था कस्तो छ भनेर डाक्टरको सिफारिससहित परिचय पत्र दिइन्छ। त्यहाँ आइसकेपछि हुने विभेदहरू छैन होइन।
छैन होला।
हामीले धेरै पालिकाहरूमा गर्छौँ, समन्वय गर्छौँ, तर कुनै पालिकामा कस्तो छ भने जस्तो त्यहाँ सबै कुराको जस्तो रूपन्देही अलिकति सुगम छ, यहाँ हस्पिटल सहज रूपमा हस्पिटल जान सकिन्छ, डाक्टरको सिफारिस ल्याउन सकिन्छ होइन। हामी भित्र पनि एकदमै राम्रो डक्टरहरू पनि हामीले आफ्नो पालिकामा ल्याएर उहाँहरूलाई परिचय पत्र वितरण गर्दाखेरि समन्वय कोर्डिनेसन गर्न सकिन्छ। तर कति पालिकाहरूमा त त्यो कुराहरू असम्भव पनि छ। त्यो कारणले गर्दा कति पालिकाहरूमा अपाङ्गता भएका उस्तै उस्तै अपाङ्गता भएका व्यक्तिहरूको फरक किसिमको परिचय पत्र प्राप्त गरेको भेटेका छौँ। किनभने त्यहाँ त्यो किसिमको मेकानिजम नभएको कारणले, त्यो किसिमको समबुझाइ नभएको कारणले, त्यो किसिमको हस्पिटलहरू नभएको कारणले, जस्तो कानको चेक गर्नु पर्यो, अडियोग्राम गर्नु पर्यो भने कपिलवस्तुको पनि यहाँ लुम्बिनी प्रादेशिकमा आउनुपर्छ कि, किनभने कपिलवस्तुमा त्यो कानको अडियोग्राम गर्ने उपकरण छैन।
छैन।
भनिसकेपछि हामीसँग परिचय पत्र कार्यविधिमा के लेखिएको छ भने त्यसमा लेखिएको कुरा त्यहीँको स्वास्थ्य कर्मीहरू हुनुपर्छ, 11 जनाको टिम हुनुपर्छ होइन, उपप्रमुखको अध्यक्षतामा टिम बस्छ त्यसमा होइन, त्यसमा डक्टर पनि हुनुहुन्छ, त्यसमा अपाङ्गता भएको व्यक्ति पनि हुनुहुन्छ, अनि एकजना कार्यपालिका सदस्य हुनुहुन्छ, एकजना शिक्षकको हुनुहुन्छ, एकजना स्वास्थ्यको हुनुहुन्छ, प्रहरी प्रशासन पनि हुन्छ, सबै गरी एउटा समिति बनेको छ र त्यो समितिले विभेद गर्दैन। तर हामीसँग भएको मेकानिजम राज्यले नै मेकानिजम बनाइदिएको छैन नि त। स्थानीय तहले तहको हामीले तपाईँले स्थानीय तह सञ्चालन ऐन 2074मा हेर्नुभयो भने तपाईँले अपाङ्गता भएका व्यक्तिहरूको लागि धेरै कुराहरू स्थानीय सरकारलाई राज्यले दिएको छ, अधिकार दिएको छ। त्यो हेरेर स्थानीय तहले कति योजनाहरू बनाएको छ भन्ने कुरा पनि एउटा फरक एउटा पाटो हो के, त्यो कुराहरू गरेको छैन।
हो
विभेद भन्दा पनि त्यो प्राप्त गरिसकेपछि राज्यले नै गरेको विभेदहरू, जस्तो रातो र निलो कार्डलाई सामाजिक सुरक्षा भत्ता दिएको छ, पहेँलो कार्ड प्राप्त गर्ने व्यक्ति एकदमै गरिब हुनुहुन्छ, उहाँ रोजगारीको अवसरबाट पनि वञ्चित हुनुहुन्छ, उहाँ पढे लेखेको पनि हुनुहुन्न, तर उहाँले कार्ड पाउनुभयो, अब मलाई रातो कार्ड पाउन पाएको भएदेखि मैले भत्ता पाउँथेँ, हामीलाई यस्तो कार्ड दिनुभयो भन्नुहुन्छ, उहाँ त्यो क्याटेगोरीमा पर्नुहुन्न।
वञ्चित हुनुहुन्छ। बल्ल
त्यो कारणले राज्यले गरेको त्यो सामाजिक सुरक्षा भत्तामा गरेको विभेद त्यो मान्न सकियो।
विभेद त्यो पनि मान्न सकियो। हो,
अरू कुराको त्यहाँ दिनेहरू त टेक्निकल पर्सन नै बसेको हुनाले खासै मैले हेर्दाखेरि यो विभेद भयो भन्ने कुरा कहिलेकाहीँ शिविरमा गइयो भने सानोतिनो जस्तो कहिलेकाहीँ अपाङ्गता भएको व्यक्ति पनि यस्तो भएर आइदिनुहुन्छ कि उहाँ यस्तो सिभियर हुनुहुँदो रहेछ, उहाँलाई त नउठाइकन केही गर्न नसकिने अवस्थाको हुँदो रहेछ भनेर हामीलाई भ्रम फैलाउने किसिमले पनि कहिलेकाहीँ आउनुहुन्छ।
दिनै नहुने रहेछ भने। हो, त्यो
अब त्यो कुराहरू त हामी एकैछिन बस्दाखेरि त हामीले त्यो पत्ता लगाउन सक्छ। त्यो भनेको ओडाको काम हो।
सकिन्न। हो,
ओडाले सिफारिस दिँदाखेरि उहाँहरू त टोल विकास संस्था मार्फत ओडाको त लगभग लगभग त्यस्ता व्यक्तिहरूसँग त टचमा आउनुहुन्छ। ओडाले त्यो सिफारिस दिँदाखेरि उहाँको यो अवस्था छ है भनेर भन्ने कुरा
यही परिचय पत्र वितरणकै क्रममा परिचय पत्र चाहिँ दुरुपयोग भयो भन्ने चाहिँ त्यहाँनिर हो।
त्यो पनि हुन सक्छ। तर अर्को परिचय पत्र दुरुपयोग त खास भएको रेकर्डहरू मसँग त आएको छैन होइन। जस्तो हामीले हेर्छौँ कहिलेकाहीँ फेरि अपाङ्गता कस्तो हो भने सधैँ स्थिर रहँदैन है। अब जहिले पनि अपाङ्गता परिवर्तन हुन्छ। जस्तो मेरो अपाङ्गता अहिले म फिजिकल डिसेबिलिटी छु र भोलि बिहान मेरो उमेरसँगै मेरो अपाङ्गता बढ्न पनि सक्छ र कोही कसैको अपाङ्गता एकदमै कम पनि हुन सक्छ, अपाङ्गता नहुन पनि सक्छ।
हो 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 हो,
त्यो कारणले गर्दा कहिलेकाहीँ उहाँले एकदमै सिभियर भएको बेलामा कार्ड बनाउनु भयो र उहाँको अवस्था अहिले सुध्रिसक्यो, तर उहाँको अब उता हो लोभ हुन्छ नि त मान्छेहरूलाई, मैले कार्डलाई परिवर्तन गर्न चाहिनँ भने त्यसरी दुरुपयोग भएको छन्।
सुध्रिँदै गयो। हो हो हो, त्यो त्यहाँनिर दुरुपयोग भनेको हुनसक्छ।
हामीले कति कुराहरू ओडाले पनि कन्ट्रोल गरिरहेछ, नगरपालिकाले पनि कन्ट्रोल गरिरहेछ, घर दैलो भेटेर पनि ती कुराहरूलाई बुटोल र तिलोत्तमाको हकमा भन्ने हो भने त हामी त घर घर गएर पनि त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र दुरुपयोग भएछ कि भनेर त्यो कुराहरू खोज्ने पनि गरियो। कसैको परिचय पत्र थुत्न पर्ने अवस्थाको पनि भेट्यो भने कसैको परिचय पत्र थप्नुपर्ने अवस्थाको उहाँको सिभियरिटी बढेको अवस्था पनि भेट्यो।
पनि भेटियो। के कारण भयो भने चाहिँ होइन, अथवा यो पालिकालाई भनौँ, यो प्रदेशलाई भनौँ, अथवा यो समग्र मुलुकलाई भनौँ, यहाँको लामो अनुभव पनि छ, अपाङ्गता मैत्री भयो है भन्न सकिन्छ, अपाङ्गता मैत्री बनाउन सकिन्छ।
हजुर, जस्तो सबभन्दा ठुलो अवरोध भनेको संरचनागत अवरोध नै रहेछ।
हो
हामीले तपाईँले कहिलेकाहीँ हेर्नु भएको छ कि नै, निक उनको हात पनि छैन खुट्टा पनि छैन, तर उहाँको भिडियो हेर्ने हो भने त्यहाँको म सबै कुराहरू सहज बनाइदिँदाखेरि आफ्नो सबै कामहरू गर्न सक्ने अवस्था छ नि। संरचनागत अवरोध एकदमै ठुलो कुरा। र अर्को कुरा हामीमा भएको सोचाइ, जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई कहिलेकाहीँ हामीले अब राज्यको हामी दिगो विकास लक्ष्यको कुराहरू गरिरहेछौँ होइन। दिगो विकास लक्ष्यमा त अपाङ्गता भएका व्यक्तिहरूलाई छोडेर हामीले काम गरेर त हुँदैन नि त। त्यो काम गरेर त्यो अपाङ्गता भएका व्यक्तिलाई कहाँ इन्क्लुड गर्ने भन्ने कुरा नै राज्यले छलफलको विषय नै बनाएको छैन के। मेरो पालिकामा कतिजना अपाङ्गता भएका व्यक्ति छन् र त्यो व्यक्तिहरू कस्तो कस्तो प्रकृतिका छन् र तिनीहरूलाई कसरी हामीले बजेट विनियोजन गर्नुपर्छ भन्ने कुराको छलफल आजसम्म भएकै छैन, देशमै भएको छैन कि अपाङ्गता भएका व्यक्तिहरूको बारेमा छुट्टै बसेर छलफल गरिएकै छैन।
छलफल। हो हो,
अपाङ्गता भएका व्यक्तिहरू जस्तो जाडोमा तपाईँले कति हेर्नुभयो, जाडो आयो, अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित बजेट छुट्याइयो, ब्ल्याङ्केट वितरण गरेर त्यो सकियो के।
सकियो,
अर्को वर्ष त्यो अपाङ्गता भएका व्यक्ति जसले पायो नि उसले त त्यही ब्ल्याङ्केटको आश गर्छ नि। तर हामीले मानव अधिकारको दृष्टिले अझै पनि सोचेनौँ, उनीहरूको अधिकारको दृष्टिले सोचेनौँ। त्यो बजेटमा अपाङ्गता भएका व्यक्तिको अधिकार छ, उनीहरूलाई हामीले के गर्दा थोरै मात्रै भए पनि कमसेकम दुईजनालाई हामीले प्रोटेक्ट गर्न सक्यो भने त, दुईजनाको जीवनस्तर उकास दिन सक्यो भने त त्यो त फरक पाटो हुन्छ नि त।
माथि उठ्न सकिन्छ।
त्यो कुरालाई हेर्ने परिपाटी राज्यले लिनुपर्छ। र अर्को पाटो भनेको हाम्रा अपाङ्गता भएका व्यक्तिहरूले मात्रै बोलेर अपाङ्गता भएको व्यक्तिहरूको समस्या समाधान हुँदैन।
हो हो
अपाङ्गता जो जुनसुकै अवस्थामा जहाँ पनि हुन सक्छ, त्यो कारणले गर्दा हामीले हरेक बाटो एउटा घर बनाउँदा घर परिवारले पनि भोलि बिहान म बुढो हुन्छु भन्ने हिसाबले पनि त्यो कुरालाई सोच्नु पर्यो कि।
सोच्नु पर्यो।
त्यो कुरा सोचिएन भने कहिले पनि अपाङ्गता भएका व्यक्तिहरू यस्तै हो, जहिले पनि बिचराको पात्र नै बन्नुहुन्छ, उहाँहरू जहिले पनि यो हिसाबले नै आउनुहुन्छ। र अर्को नीतिगत बहसको कुराहरू पनि चलाउनु पर्यो कि जस्तो जुन बनेका नीति नियम कानुनहरूलाई नीतिगत बहसलाई पनि हरेक ठाउँमा मिसाएर गर्नु पर्यो कि जस्तो अपाङ्गता भएका व्यक्तिहरूमा महिला अपाङ्गता भएको महिलाहरूको कार्यक्रम गर्दा महिला अपाङ्गता भएको व्यक्तिहरू छ, दलितमा दलित अपाङ्गता भएको व्यक्ति छ, दलितमा महिलाको कुरा गर्दा अझै त्यो ऊ विभेदमा परेको हुन्छ, त्यो महिलालाई हेर्नु पर्यो। अनि हामी त्यो किसिमले राज्यले पनि अनिवार्य रूपमा राखिदियो भने त्यो एउटा अन्त्य हुन्छ। र अर्को सबभन्दा ठुलो कुरा भनेको मैले पटक पटक भन्दै आएको राजनीतिक सुनिश्चितता। जस्तो अहिले 753 पालिकाहरूमा त दलितहरूको त 753 जना क्यापेबल हुनु भनेको त ठुलो उपलब्धि हो नि।
ठुलो कुरा हो,
त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूको अनिवार्य पालिकामा उहाँहरूलाई उठ्ने वातावरण भएर उहाँहरूको कोटा सुनिश्चित गरिदिने भने अपाङ्गता भएका व्यक्तिहरू अरू व्यक्ति सरह समान रूपमा आउन सक्छन् र उहाँहरूको पनि उत्थान हुन सक्छ। राजनीतिक सहभागिताको कुरा पहिलो राज्यले सोच्नुपर्छ र सबै पार्टीले सोच्नुपर्छ भन्ने कुरा अनिवार्य छ।
अनिवार्य छ। हो, हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण जानकारी भनौँ होइन, यो धारणाका लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अपाङ्गता भएका व्यक्तिहरूको बारेमा अथवा हामीले जुन 8 मार्च मनाइराख्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ भन्ने कुराहरू बसेर छलफल गर्ने अवसर जुटाइदिनु भएकोमा बिन्दुजी लगायत तिलोत्तमा टेलिभिजनलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र अपाङ्गता भएका व्यक्तिहरूलाई मैले तपाईँहरू जहाँ जुनसुकै ठाउँमा बसेर सुनिराख्नु भएको छ, अपाङ्गता भनेको केही पनि होइन, यसलाई हामीले आत्मबलले बलियो गराएर हामी अगाडि बढ्यो भने गर्न नसक्ने काम केही छैन। तपाईँले युट्युबहरू चलाउनुहुन्छ, अहिले धेरै मिडियाहरूमा आइरहेको कुरा हुन्छ, अपाङ्गता भएका व्यक्तिहरूले धेरै कामहरू गर्न सक्नु भएको छ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामीले तपाईँहरूलाई हात डोहोऱ्याउनको लागि हामी तयार छौँ र तपाईँहरूले जुनसुकै बेला पनि मलाई सम्झन सक्नुहुन्छ भन्ने कुराहरू जोड्छु। हस्त नमस्कार।
उहाँ हुनुहुन्थ्यो अपाङ्गता अधिकार कर्मी सावित्रा घिमिरे। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभव, धारणा र जानकारीलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट साथ दिनुभयो गोपाल पाण्डेलाई धेरै धेरै धन्यवाद दिँदै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।